समाचार सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना प्राप्त भएमा खबर गर्न अपिल गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यदि कोही कसैबाट एम्बुलेन्सको दुरुपयोग गरिएका सूचना भएमा मन्त्रालयको विभिन्न सञ्जालमा पठाउन आग्रह गर्नुभयो। त्यस्ता सूचना प्राप्त भएमा यस मन्त्रालयको व्हाट्सएप र भाइबर नम्बर 9851330592, मन्त्रालयको फेसबुक तथा व्हाट्सएप, ट्विटर, मन्त्रालयको इमेल वा सोझै मन्त्रालयमा वा हुलाक मार्फत मन्त्रालयमा आफ्नो गुनासो पठाउन सकिने उहाँले जानकारी गराउनुभयो। स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै हाल देशका विभिन्न स्थानमा एम्बुलेन्स सेवाको दुरुपयोग भएको गुनासो प्राप्त भइरहेको उल्लेख गरेको छ। प्रवक्ता डाक्टर बुढाथोकीले भन्नुभयो, एम्बुलेन्स दुरुपयोग रोक्न मन्त्रालयले निरन्तर अनुगमन गरिरहेको छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 अनुसार एम्बुलेन्स सेवाको दुरुपयोग भएको प्रमाणित भएमा सम्बन्धित एम्बुलेन्सलाई सचेत गराउनदेखि निलम्बन र खारेजीसम्मको प्रक्रिया अगाडि बढाउने व्यवस्था रहेको छ। विज्ञप्तिमा भनिएको छ, देशभर सञ्चालित एम्बुलेन्सलाई एकद्वार प्रणाली मार्फत छिटो र छरितो रूपमा सञ्चालन गरी बिरामी घाइतेलाई अस्पतालसम्म पुर्याई नागरिकलाई सहज र सरल आकस्मिक स्वास्थ्य सेवा सहितको एम्बुलेन्स सेवा सञ्चालनमा रहेको छ। डाक्टर बुढाथोकीले मन्त्रालयबाट एम्बुलेन्स निर्देशिकामा कार्यान्वयनमा रहेको र उक्त निर्देशिका बमोजिम मापदण्ड पूरा गर्ने एम्बुलेन्स र स्वास्थ्य संस्थालाई मात्र दर्ता र सञ्चालन अनुमति दिने र राजस्व छुटका लागि सिफारिस गर्ने भइरहेको बताउनुभयो।